आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजीवन न्युज अपडेट र साथमा छु म गोविन्द नागिला। यतिखेर हाम्रो देशका अधिकांश किसान दाजुभाइहरूलाई मानो रोपेर मुरी उब्जाउने चटारो छ। त्यसैले आम जनताहरू आफ्ना खेतबारीमा धान रोपाई गर्न व्यस्त देखिन्छन्। तर देशको सरकार र कानुन भने अन्याय, अत्याचार र सरकारको विरोधमा बोल्ने लेख्नेलाई निर्दलीय शासनकालमा जस्तो छानी छानी पक्रेर थुन्ने, भ्रष्टाचार गर्ने आफ्ना पक्षका पूर्व तथा वर्तमान नेता कर्मचारीहरूलाई कसैलाई धरौटीमा छोड्ने त कसैलाई सफाइ दिने गर्दै आफ्नो प्रतिस्पर्धामा उत्री भ्रष्टाचारको भण्डाफोर गर्ने निर्दोषहरूलाई चाहिँ सारा शक्ति लगाएर जनताको अभिमतलाई समेत अवमूल्यन गरी जिल्ला अदालतले छोड्ने र उच्च अदालतले थुन्ने निर्णय गर्दै गराउँदै पूर्वाग्रही भएर देशका लागि केही गर्छु भनेर विदेशको शान शौकत छोडेर आएको एक युवालाई बहुमतको दम्भ देखाई घोक्रे ठेक लगाई थुन्न व्यस्त छन्। दर्शकवृन्द, मैले यी माथि उल्लेख गरेका विषयहरू न त कसैमाथि आग्रही भएर न त पूर्वाग्रही भएर नै भनिरहेको छु। सरसर्ती हेर्दा सुन्दा सरकारको यो रवैया कैयौँले भोगिरहेका र धेरैले सुनि देखिरहेका पनि छन्। तर देखेर मात्रै के गर्नु, हामी बिचरा धृतराष्ट्र जस्ता जनताहरूले साँचो बोल्ने आँट गर्दा र सत्यको पक्षमा बोल्दा फेरि नेताजीको नराम्रो भइने, बिना कारण अड्डा अदालत धाउनु पर्ने डरले तै चुप मै चुप छौँ। अचम्म लाग्छ कस्तो अन्याय सहन सक्ने मौनता आजभोलि नेपालीहरूमा कहाँबाट पलायो। हिजो संसारभर बहादुर नेपाली भनेर चिनिने हामी नेपालीमा के अब त्यो वीर गोर्खाली भनी पाएको उपाधि डाडुमा पानी तताई डुबेर मरेकै हो त? नत्र भोग्न नपाए पनि सुन्न पाइएको लोकतन्त्र भनिएको शासनकालमा पनि किन जनताहरूको घर आँगन र परिवारमा निराशा र सन्नाटा छाएको छ? कि यो कुनै भयङ्कर आँधी आउनुभन्दा अगाडिको सन्नाटा हो? कि यो मुर्दा शान्ति हो? नत्र सत्ता पक्षले आफूहरूले नै बनाएको आफ्नाहरूकै बहुमत भएको उच्च स्तरीय संसदीय छानबिन समितिको नाटक मञ्चन गरेर कसैलाई जेलमा त कसैलाई चोख्याउने खेलमा लाग्दा पनि किन चुपचाप छन्? सरकारका यस्ता कर्मले आफ्नाहरूलाई चोख्याउनु र विपक्षीहरूलाई फसाउन साँच्चै नै ठुलै भूमिका खेलेको छ भन्ने लाग्दैन? भन्न त सरकारका मान्छे सजिलै भन्छन् हामी कसैमाथि पूर्वाग्रही छैनौँ, कानुनको निर्णय हो, सबैले मान्नै पर्छ भनेर। वाह, क्या रेडिमेड र सुन्दा हो जस्तै लाग्ने सुन्दर जवाब छ है हाम्रा सत्ता पक्षका बुर्जुगाहरूसँग। ए सत्ता पक्षका महाशयहरू हो, साँच्चै निष्पक्ष निर्णय हुन पहिला कानुन पालना गर्न लगाउने कुर्सीमा बस्ने अधिकारी निष्पक्ष हुनुपर्छ कि पर्दैन? प्रत्येक निकायहरूमा आफ्ना शक्ति र सङ्ख्याको आधारमा कोटा प्रणाली बनाएर आफ्नो फेभरका मान्छे छानी छानी भर्ना गरेको जनताले देखेका चाल पाएका छैनन् र? यस्ता पक्ष पोषण गर्ने मान्छेहरूको हातमा नै निर्णय गर्ने अधिकार भएपछि हामीले कसरी कानुनको निर्णय निष्पक्ष हुन्छ भनेर मान्ने? उदाहरणका लागि रवि लामिछाने गृहमन्त्री छँदा तत्कालीन प्रहरी प्रमुख बसन्त कुमार आफै उपस्थित भई सहकारीको रकम हिनामिनामा रवि लामिछानेको कुनै संलग्नता छैन भनेर संसदीय समितिमा आएर बयान दिएका होइनन्। साँच्चै रवि निर्दोष र सहकारीको रकम हिनामिनामा संलग्न नभएको भए फेरि उनलाई गृहमन्त्रीबाट हटाएको 10-15 दिनमै कसरी रवि सहकारी रकम हिनामिनामा मुछिएका छन् भनेर घरबाटै पक्राउ परे त? ती प्रहरी प्रमुखले रिपोर्ट दिएको 1-2 दिनमा फेरि रवि के देशका थुप्रै सहकारीमा पुगी रकम वसुली गर्न थाले त? यस्ता विवादास्पद प्रश्नको जवाब आम जनताले कहिले पाउने? ल एकछिन मानव रविलाई पक्रने आदेश अदालतले निष्पक्ष भएर नै दिएको थियो, के आम जनताले पत्याउँछन् त? नत्र साँच्चै नै जनताले भन्ने गरेको जस्तै उहाँहरू न्यायको प्रतिमूर्ति हुनुहुन्छ भने किन कसैलाई काखा र कसैलाई पाखा गर्नुहुन्छ त? लाग्छ हामीले सानो छँदा पढेको सिकेको स्वयम्भूका दुई आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भन्ने हाम्रो विश्वास झुटो थियो त? बिस्तारै हराउँदै गएको हो त? होइन भने अहिले आएर चाहिँ स्वयम्भूका राइट आँखाले सत्तापक्ष हेर्ने र लेफ्ट आँखाले प्रतिपक्षलाई हेर्ने किन भइरहेको छ? मैले माथि पनि भनेको थिएँ र यहाँ पनि फेरि दोहोऱ्याउँछु, यी सब दृष्टान्तहरू मैले न त कसैमाथि दोषारोपण गर्न भनेको हुँ, न त कसैमाथि पक्ष पोषण गर्न। हिजो आज अदालतले गरेको फैसलाको सिनारियोमा जे देखेँ त्यही भने। अझ हजुरलाई मलाई जस्तै ढुक्कले बोल्न र बुझ्न सजिलो होला भनेर अरू केही यस्तै पक्षपातपूर्ण आदेशका केही फेरिस्ता सुनाउँछु, एकैछिन सुनिहाल्नुहोस् त। रवि लामिछाने जस्तो सहकारी रकम हिनामिना मुद्दामा जोडिएकी नेकपा एमालेका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला कसरी धरौटीमा छुटिन् भने रवि लामिछानेलाई त्यस्तै काममा किन थुनामा राखिएको छ? पतञ्जलीको जग्गा खरिद बिक्रीमा नीतिगत भ्रष्टाचार र अनियमितता भयो भन्दै भ्रष्टाचार मुद्दामा सांसद पद गुमाएका पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी समाजवादीका पार्टी अध्यक्ष माधव कुमार नेपाललाई मात्र 35 लाख धरौटीमा कसरी छोडियो? रविलाई किन छोडिएन? अर्को हिजो मात्रै आएको अदालतको निर्णय, टेरामक्स खरिदमा भ्रष्टाचार गरेको आरोपमा मुद्दा खेपिरहेका नेपाली काङ्ग्रेसका निलम्बित सांसद मोहन बहादुर बस्नेतलाई किन मात्र 25 लाख धरौटीमा छोडियो, रविलाई किन थुनियो भन्दै जाने हो भने यस्ता सयौं पात्रहरू छन् जो पार्टीको आडमा अहिले पनि रविको जस्तै जस्तै मुद्दामा खुलेआम बजारमा पाखुरा देखाएर उल्टै जनता थर्काउँदै हिँडिरहेका छन्। श्रीमान, के यी मैले माथि धरौटीमा छोडिएका भनेका पात्रहरू चाहिँ नेपाल छोडेर बाहिर भाग्दै भाग्दैनन् भन्ने कुनै ग्यारेन्टी छ र हजुरहरूसँग? नत्र किन छोडियो? मेरो विरोध उहाँहरूलाई किन छोडियो भन्ने होइन, त्यस्तै प्रकृतिका मुद्दाका अरू आरोपी किन थुनियो भन्ने हो। अमेरिकाको ग्रिन कार्ड र सुखशैल छोडेर नेपाल र नेपालीको लागि केही गर्छु भनेर अमेरिका जस्तो सर्वशक्तिमान देशको ग्रिन कार्ड त्यागेको मान्छे चाहिँ भाग्न सक्छ भनेर थुन्नुपर्ने र अनि मैले माथि धरौटी लिएर छोडेका भनेका महोदयहरू चाहिँ कहीँ कतै जाँदैनन् भाग्दैनन् भन्दै छोडिदिनु पर्ने? वाह, क्या युधिष्ठिरको भन्दा पनि निष्पक्ष न्याय दिनुभयो न्यायमूर्तिज्यूहरू। हुन त अदालतमा विचाराधीन रहेको मुद्दामा आफ्नो राय राख्ने र मुद्दालाई प्रभावित पार्ने चेष्टा त गर्नु मिल्दैन क्यारे, तैपनि मेरो 10 औँला जोडेर बिन्ती छ श्रीमान, आगामी दिनहरूमा कसैका मुद्दा उप निर्णय लेख्दा मोहम्मद अफ्ताब आलमको मुद्दा फैसला गर्ने श्रीमानहरूलाई जसरी अन्य श्रीमानहरूलाई पनि हेर्ने बाध्यता आम जनतामा नआओस्। लोकतन्त्रमा जनताको मत र आवाज सुनिन्छ भन्छन्, त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको समर्थनमा पोखरामा उर्लेको बाइक र्याली, नेपालका विभिन्न ठाउँमा उनको पक्षमा भइरहेको लाखौँ हस्ताक्षर सङ्कलन, भारतको बेङ्गलोरमा उनको पक्षमा जम्मा भएको प्रवासी नेपालीहरूको भिड र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अमेरिकामा पाएको माया र सद्भावलाई पनि श्रीमानका भित्री आँखाले नजरअन्दाज नगरिदिइबक्से न्याय प्रणालीप्रति जनताले गरेको भरोसा सदा सदा जीवित र सम्झन योग्य हुने थियो। यदि यसो गर्न नसकेमा भने फेरि उही पुरानो उखान, अन्धो कानुनले देख्दैन, गरिबलाई ऐन र ठुलाबडालाई चयन भन्ने शब्दावली बारम्बार दोहोरिरहने पक्का छ भन्दै आजको यस न्युज अपडेटबाट बिदा लिन्छु। नमस्कार।